नेपाल सरकारद्वारा घोषणा गरिएको नेपाल भ्रमण वर्ष 2020 तथा धरान स्थापना दिवसको अवसरमा धरान महोत्सव आयोजना गरिएको हो। पुस 18 गतेदेखि 3 दिनसम्म चल्ने महोत्सवमा स्थानीय समुदायको संस्कार संस्कृतिलाई संस्थागत गर्दै पर्यटन प्रवर्धनका लागि टेवा पुर्याउने विश्वास लिएको छ।
संस्कार संस्कृतिहरूलाई चाहिँ यसलाई यो महोत्सवले चाहिँ एउटा भनौँ न जगेर्ना गर्ने काम चाहिँ गरिरहेको छ र यहाँ विभिन्न जातीय परिकारहरू, जातीय वेशभूषाहरू चाहिँ हामी पाउन सक्छौँ, जातीय परिकारहरू यहाँ चाख्न सक्छौँ।
संस्कार संस्कृतिलाई विनिमय गर्न नसकेसम्म समुदायको आर्थिक उन्नति नहुने भएकाले समुदायको आत्मविश्वास वृद्धिका लागि समुदाय केन्द्रित महोत्सवले पर्यटन प्रवर्धनमा सहयोग पुग्ने व्यवसायीहरूको भनाइ छ।
के छ भने अहिलेको क्रियाकलापले नागरिकहरूमा पर्यटन भन्ने कुरा हाम्रो लागि रहेछ, यसबाट हाम्रो समृद्धि छ भन्ने कुराको चेतना चाहिँ जुन छ त्यो चाहिँ यसले प्रवेश गराउने मैले अवस्था देखिरहेको छु।
महोत्सवमा जातीय परिकार संस्कृतिहरूको प्रचारात्मक स्टलहरू राखिएका छन्। समुदायको संस्कार र संस्कृतिलाई आयसँग जोड्दै सम्भावनाको खोजी गर्न महोत्सवको आयोजना गरिएको हो। हतारमा कार्यक्रम तय गरिएकाले सोचे अनुरूप पर्यटक आउनेमा स्थानीयको आशंका छ।
अध्ययन नगरिकन अलिकति छिटो गरे कि भन्ने कुरा पनि लागेको चाहिँ छ। किनभने धरान महोत्सव भनिसकेपछि हाम्रो सम्पूर्ण नेपालभरिकोमा नै यो सन्देश चाहिँ जानुपर्ने थियो जस्तो लागेको थियो। र सन्देशै नगइकन 2 दिन 4 दिनमा गर्दाखेरि चाहिँ यसले चाहिँ सन्देश नपुग्दाखेरि धरानमा आउने पर्यटकहरू आकर्षित चाहिँ नहुने हो कि र कम हुने हो कि जस्तो चाहिँ लागेको।
जनप्रतिनिधिहरू निर्वाचित भएपछि पहिलो पटक धरानमा स्थापना उत्सवको रूपमा महोत्सवको आयोजना गरिएको हो। कोशी पूर्वका पहाडी जिल्लाको मुख्य द्वारको रूपमा रहेको धरानमा पहिचान झल्काउने महोत्सवहरूले निरन्तरता पाउन सके पर्यटन प्रवर्धनमा थप टेवा पुग्न सक्नेछ। सुनसरीबाट दिनेश गजमेरको रिपोर्ट।